हेलो एभ्रिवान, सबैजना welcome छ आजको मेरो मिनी ब्लगमा। अनि आज चाहिँ म मोमो बनाउँदैछु है। अनि सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। जाने नजाने भए पनि आज मोमो बनाउँदैछु म चाहिँ। अनि फर्स्टमा चाहिँ पिठो रेडी गर्ने होइन, म चाहिँ चाइनिज तरिकाले बनाउँदैछु। यसरी चाहिँ चाइनिजहरूले बनाउँछन् होइन। अनि यहाँ चाहिँ सामानहरू पनि सबै चाइनिज तरिकाकै छ। अनि म चाहिँ त्यसरी नै बनाउँदैछु, सबैजनाले हेर्न सक्नुहुन्छ है त। मलाई चाहिँ यसरी बनाउन एकदम सजिलो लाग्छ र मैले चाहिँ यसरी नै बनाउँछु। मलाई चाहिँ मेरो सासू मम्मीले सिकाउनु भएको हो कि यसरी बनाउनको लागि चाहिँ। अनि मलाई चाहिँ आजभोलि चाहिँ एकदम एकदम सजिलो लाग्छ। जति बेला पनि म चाहिँ यसरी नै मोमो बनाउँदै खाँदै गर्छु है। अनि तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यसरी चाहिँ एकदम सजिलो हुन्छ बनाउन पनि, एउटै साइजको हुन्छ सबै मोमोहरू पनि, हेर्न सक्नुहुन्छ। अनि चाहिँ कुनै सानो कुनै ठुलो पनि हुँदैन, सबै एउटै साइजको एकदम लेभलमा कति राम्रो देखिन्छ, देख्दा हेर्दा पनि एकदम राम्रो देखिन्छ साइजहरू। मोमोको साइज पनि सबै एउटै हुन्छ र म चाहिँ सधैँ यसरी नै बनाउने गर्छु। अनि हेरेर सबैजनाले साथ दिनु होला है त। अनि मैले चाहिँ मेरो सासू मम्मीले चाहिँ यसरी नै कति छिटो छिटो गर्नुहुन्छ क्या, मलाई पनि अनि यसरी नै बनाउन बिस्तारै बिस्तारै सिकाउँदै हुनुहुन्थ्यो। आजभोलि चाहिँ मैले पुरै स्पष्ट तरिकासँग पुरै गराउन जानिसकेँ र मैले पनि आजभोलि चाहिँ मम्मीलाई बनाउनै दिँदिनँ कि, मैले आफै नै बनाउने गर्छु। अनि किन अब आजभोलि त जानेको भएर होला नि एकदम मोमो बनाइराख्न रहर लाग्छ। अनि जहिले बनाइरहेको हुन्छु, धेरै जस्तो प्रायः जस्तो मैले आफै नै बनाइरहेको हुन्छु। अनि मैले चाहिँ यसरी बनाउँदैछु मोमो। हेर्नु न कति राम्रो सेप बन्छ कि, एकदम सजिलो पनि हुन्छ है। एकैजनाले कति छिटो मोमो बनाउन सकिन्छ। यो तरिका चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र तपाईँहरू पनि एकचोटि अवश्य ट्राई गर्नु होला है त। यसरी बनाउनलाई चाहिँ एकदम सजिलो अनि एकदम छिटो छरितो हुन्छ र राम्रो पनि देखिन्छ एकदम। मलाई चाहिँ आज एकदम अल्छी लागिरहेको थियो, त्यही भएर के गरौँ के गरौँ भइरहेको थियो। अनि मैले चाहिँ मोमो बनाउन लागेँ। अनि यसरी मैले चाहिँ मोमो बनाएँ। अनि यसरी मैले फटाफट फटाफट मोमोहरू बनाएर एकदम फास्ट फास्ट मोमोहरू बनाएर राखिरहेँ। म चाहिँ यति मोमोहरू बनाएर फटाफट सकिहाल्छु। अनि तपाईँहरूलाई बनाएर देखाउँछु है त, हेर्दै गर्नु होला है। अनि मैले चाहिँ बनाएर नि सकिसकेँ। अनि चाहिँ बनाएर यस्तो भएको छ, हेर्नु होला है, खाने बेला भयो। अनि कस्तो भएको छ भनिदिनु होला है। अनि सबैजनाले भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.